एकदम राम्रो, एकदम एकदम।
हजुर
हर्क साम्पाङले गरेको यो सबैभन्दा राम्रो कुरो यही हो।
हजुर, अर्ग्यानिक छ है डस्टबिन पनि। गजब, यो फोहोर पनि राखिएको छ, जथाभावी फोहोर नफेलौँ होइन।
ल खाएको यता फाल्नु।
कञ्चनजङ्घा क्षेत्रमा प्रवेश गरौँ। ओहो, यो बिरुवाहरू जल्ला हेर्नुहोस्, सानो सानो बिरुवाहरू रोपिएको, मभन्दा अग्लो भइसकेछ है, छारिदिने हेरेर।
बिरुवा हेर्नु आएको।
पहिले रोप्नु भएको थियो कि क्या हो?
पहिला हामी हेर्नु आएको, उता बाहिरतिरको हामीले रोपेको, यो पात हामीले रोपेको।
एहे हजुर,
र खुसी लाग्छ अब यस्तो खालको फलफुलको बिरुवाहरू पनि धेरै रोपेछ यहाँ।
हो हो।
हामीले वृक्षारोपण विरोध भएको थियो, अहिले त अब ठाउँै छैन यहाँ।
त्यो अहिले स्कुलको रूपमा मात्रै सञ्चालनमा रहेको छ। र यो फुस्रे बजार देखिँदैछ। यहाँनिर हाम्रै सर्दोपुल एसटिएस रक गार्डनको त्यो टिकट काउन्टर। आहा, यहाँबाट कस्तो दामी देखिएको ल हेर्नुहोस्। अनि ती छोराहरूको नाममा नामसारी भएको थियो नि त जग्गा। अनि छोराहरूले चाहिँ हामीले मुआब्जा पाएको होइनौँ यो जग्गाको भने, वास्तवमा त्यो त हो पनि, मुआब्जा त उसको बुवाले पाएको हो नि त। तर बुवाले पाइसके पछाडि पनि त्यो उता जग्गा पाइसकेपछि उसको अधिकार भनेको उता हो अंशको, यहाँ त होइन होइन। अनि त्यो निवेदकको नाममा चाहिँ सट्टा भर्न त उता देखिँदैन, उसको बुवाले पाएको हो, बुवाको नाममा जग्गा थियो।
उहाँहरूको पनि ठुलो then छ। उहाँहरूको हाम्रो कृष्ण पालिके सर जसरी उहाँ पनि एउटा हर्क साम्पाङजीको भनौँ न अगुवा भनौँ न, त्यतिखेर हर्क साम्पाङजीलाई नि उहाँले नि अगाडि बढाउनु भयो भन्ने मैले कति ठाउँ सुनेको छु। यो चाहिँ
दर्शक महानुभावहरू नमस्ते। अहिले श्रम सस्कृती पदमार्गतर्फ जाँदैछौँ। यो चाहिँ टिकट काउन्टर श्रम संस्कृति पार्कको ठ्याक्कै गेट। हजुर, अलिकति मासतिर छ। यो चाहिँ गेट भयो। यता पर्यटकहरू आज पनि आउनु भएको छ। यो श्रमदान चौतारा एकदमै राम्रो यहाँनिर प्रतिमाहरू रहेको छ। यता हाम्रो यता सत्यजी पनि हुनुहुन्छ।
यो चाहिँ थाम्दैन खुसी भयो होला भन्नु पर्यो।
यो
यो चाहिँ साह्रो रमाइलो लाग्छ यो च्याप्रुङ होइन हाम्रो। आहा, ल गमला पनि हटाएछ होइन, ल राम्रो भएछ।
गाउँला हट्यो जस अहिले ठिक छ।
सरसल्लाह सुझाव लिनुपर्छ नि त,
हाल त्यसलाई अब नकारात्मक रूपमा लिनु भएन।
नकारात्मक लिनु हुँदैन, सब मिलेर सबै मिल्नुपर्छ।
ल हेर्नुहोस्, यहाँ यस्तो छ यो ढाकर, बच्चाहरू पनि रमाइराख्नु भएको देखिएको छ। अर्ग्यानिक छ है डस्टबिन पनि। गजब, यो फोहोर पनि राखिएको छ, जथाभावी फोहोर नफेलौँ होइन।
ल खाएको यता फाल्नु। यो ओपनिङ भएपछि झन् खतरा हुन्छ। ल
ओहो, यहाँ त यस्तो रेलिङ लागेर भनेपछि यता बाटो यता हुँदैन कि अब यताबाट के के हुन्छ?
पछि त्यही त, पछि फेरि यो कसको यो डिजाइन गरेको।
उता छ नि झन् धरानहरू त माथि छ त।
केही यस्तो भएछ है। हजुर दाजु, कहाँबाट आउनुभएको हजुरहरू?
अनि कालाबजारबाट।
कालाबन्जार भनेपछि यता बरा क्षेत्र नगरपालिका।
हजुर, बाह्र क्षेत्र नगरपालिका 5।
ओहो, आज घुमघाम गर्न
यस,
जस यो ठाउँको बारेमा सुन्नु भएको रहेछ।
मजाले मजाले सुनेर अनि घुम्दै घुम्दै आएको।
हजुर, कस्तो लागिरहेछ दाइ?
एकदम राम्रो, एकदम एकदम।
हजुर
हर्क साम्पाङले गरेको यो सबैभन्दा राम्रो कुरो यही हो।
हजुर, श्रम संस्कृतिलाई उहाँले फेरि स्थापित गर्नुभयो होइन, पुनर्जागरण गराउनु भयो है।
हजुर हजुर हजुर,
श्रमदानबाटै बनेको नि त यो सबै।
श्रमदान हो, सब श्रमदान हो।
हो, एकदमै। ल हुन्छ, धन्यवाद हजुर।
ओके।
ओके, उहाँ कालाबन्जारबाट आउनुभएको रहेछ। यो गोर्खा चौतारीको बाटो छ यस्तो, यो निकै आकर्षक सुन्दर। अहिले यहाँ काम अझै पनि भइरहेकै हुनाले यो अलिकति फोहोर मैला देखिनुको कारण चाहिँ त्यो हो। अब पछि यो होइन निर्माण सामग्री हटाएपछि पक्कै सुन्दर देखिन्छ। मामा नमस्कार, आज के हुँदैछ मामा यता?
हजुर, आज सबैले खाना खाएर रेस्ट।
ए हजुर, ल खाना खाएर रेस्ट भइरहेको छ।
हजुर, खाना खाएर रेस्ट।
यो गोर्खा चौतारी यस्तो छ, यता प्रवेश निषेध रहेको छ, तथापि यो निकै यता पर्यटकहरू आज पनि एकदमै धेरै मात्रामा हुनुहुन्छ दर्शक महानुभावहरू। वाह, ल हेर्नुहोस्, मौसम शीतल छ, घाम छैन अहिले। आहा, यो यस्तो पो बनिसकेछ त यहाँ त। यो भ्यू पोइन्ट हो कि के हो यो? ल गजब, यहाँबाट चाहिँ ठ्याक्कै यो है आरो धरान गजबको देखिने रहेछ।
यो लाउरेहरू के ऊ होला हौ,
ए अँ पोस्टहरू क्या त्यो,
पहिलेहरू लाउरेहरू यस्तो हुन्छ नि, इन्फर्मेसन दिनुको लागि त्यस्तै पोस्टहरू।
के भन्छ त्यो, पोस्टहरू केही जस्तो। ओहो ल गजब। दर्शकहरू अहिले हामी श्रम संस्कृति पदमार्गतर्फ आइसक्यौँ। निकै माथि यहाँबाट देख्न सकिन्छ पारी श्रमदान ट्याङ्की होइन सत्यजी, त्यो श्रमदान ट्याङ्की, निशाने ट्याङ्की, जुन पहिलो ट्याङ्की गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी युकेले निर्माण गरिदिनु भएको अत्यन्तै महत्त्वपूर्ण धरानको खानेपानीको लागि। र दर्शक महानुभावहरू, अहिले यहाँ यो श्रम संस्कृति पदमार्ग धेरै समय पछाडि म आइपुगेको छु। चराचुरुङ्गीहरूको चिरबिराहट सुनिरहेको छु। यता निशाने खोला, यहाँ तल सर्दुको दोभान हो यो निशाने र सर्दुको दोभान। अब केही मासतिर पनि अर्को सङ्गम आउँछ सर्दु र खर्दुको। एकदमै अत्यन्तै सुन्दर दृश्य अवलोकनहरू देख्न सकिन्छ। हुन त यता पारिपट्टि पहिरो गएकोहरू पनि देख्न सकिन्छ। त्यही भएर यो क्षेत्रलाई जलाधार क्षेत्र भनिएको छ। वृक्षारोपण गर्नुपर्नेछ। मेरो हर्क साम्पाङको नेतृत्वमा बृहत वृक्षारोपण भएकै छ र यो क्षेत्रलाई मानव गतिविधिहरूलाई प्राय भनौँ होइन, रुख बिरुवा काट्न, घाँस दाउरा गर्न चाहिँ निषेधित क्षेत्र बनाइएको छ। चरीचरण पनि निषेधित क्षेत्र बनाइएको छ, किनभने त्यसले बिरुवाहरूलाई धेरै क्षति गर्न सक्छ। र यी बिरुवाहरू भनेको चाहिँ हर्क साम्पाङ निर्वाचित भएपछि रोपिएका बिरुवाहरू हुन्। दर्शक महानुभावहरू, यतातिर फलफुलका बिरुवाहरू पनि निकै रहेको छ। यो आँप होइन, लिची त छ कि छैन मैले देखाएको छैन, तर अम्बक लगायत भनौँ न अमलाहरू होइन, यो सबै यो अम्बक त यहीँ नै छ बिरुवा होइन। यो मेरो हर्क साम्पाङ निर्वाचित भएपछि रोपिएका फलफुलका बिरुवाहरू एकदमै राम्रो छ। जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा भनेर यसरी ब्यानरहरू, स्लोगन सहितका चेतनामूलक सन्देशहरू छरिएको बोर्डहरू पनि राखिएको छ। र यहाँ चाहिँ क्षति पुगेको थियो दर्शक महानुभावहरू, यसलाई पनि पुनर्निर्माण गरिएको छ। यता तारजाली, यो सबै श्रमदानबाट हो। र यो पदमार्ग चाहिँ सङ्घीय सरकारको बजेट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले साँगुरी गढी श्रम संस्कृति पदमार्ग साँगुरी गढीसम्म पुग्ने, जुन हाम्रा बाउ बाजेहरू यही बाटो भएर नुनको भारी बोकेर मट्टीतेल होइन, नुन भुटुन यावत कुराहरू खाद्यान्न सामग्रीहरू लिएर हिँड्नुहुन्थ्यो अरे पहिले। हामी कञ्चनजङ्घा क्षेत्रमा श्रम संस्कृति पार्क के अरे पार्कको श्रम के अरे कञ्चनजङ्घा क्षेत्रमा प्रवेश गरौँ। ओहो, यो बिरुवाहरू त ल हेर्नुहोस्, सानो सानो बिरुवाहरू रोपिएको मभन्दा अग्लो भइसकेछ यी छारिदिने। ओहो कस्तो राम्रो, वाह। हेर्नुहोस् त, यहाँ हजारौँ श्रमदाताहरू विभिन्न जिल्लाबाट, धरानबाट मात्र होइन, धरान बाहिरबाट पनि आउनुभएको थियो। तपाईँहरू इभिनिङ वाक, मर्निङ वाक गर्नको लागि धरानमा यो क्षेत्रमा आउन सक्नुहुन्छ यहाँ बिहानै आउँदाखेरि। र यहाँ तपाईँ सिसिटिभी क्यामेराको निगरानी हुनुहुन्छ भनिएको छ। पक्कै पनि यहाँ सिसिटिभीहरू यसरी निगरानीको लागि राखिएको छ दर्शक महानुभावहरू। यहाँ पहिला त बनमारा घारी होइन, त्यो कामै नलाग्ने घारी थियो कि यहाँनिर। त्यो सबै त्यो झारहरूलाई हटाएर यसरी फलफुलका बिरुवाहरू, रुखका बिरुवाहरू राखिएको छ। एकदमै सुन्दर आकर्षक। ल उहाँहरू मासतिर घुमेर आउनु भएको रहेछ क्यारे, म उहाँहरूको कुरा। ल सबैलाई नमस्कार। ओहो, कहाँ पुगेर आउनुभयो?
हामी यही श्रमदान ए के अरे श्रमदान
हेरेर
बिरुवा हेर्नु आएको।
पहिले रोप्नु भएको थियो क्या हो?
पहिला हामी हेर्नु आएको, उता बाहिरतिरको हामीले रोपेको, यो पाटा हामीले रोपेको।
एहे हजुर, कहाँबाट आउनुभयो हजुरहरू?
हामी देउराली
धरान 5 देखि।
धरान 5बाट।
हजुर
ओहो, त्यहाँको त धेरै श्रमदाताहरू हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो त हजुरले रोपेको ठाउँ?
एकदम राम्रो लाग्यो। बिरुवाहरू कस्तो राम्रो भएछ, सबै
राम्रो फस्टिएछ।
हजुर
जागेछ, हरियो रन वन।
हजुरहरूले स्याहार्नु भयो त हामी त गाडेर जाने मात्रै हो, स्याहार्ने त हजुरहरू हो होइन?
त्यही त हेरेर राम्रो बनाउनु भएको छ। हामीले रोपेको बिरुवा पनि हेर्नु आयौँ, फोटो पनि खिच्यौँ, जागेको छ एकदम राम्रो राम्रो लागेर फोटो पनि खिच्यौँ।
हजुर, बिरुवा जे जागेको छ होइन त? त्यही त। अनि पहिले त है मेयर साहबलाई यो के गरे होला, यो जङ्गल जङ्गल कुदी हिँड्ने मान्छे के गरेको होला भन्थे नि त मान्छेले,
हजुर भन्थे नि, हामी त भन्यौँ न है, सहारा दिनु आयौँ।
होइन अरूले। तर त्यसको परिणाम आज देखिँदैछ नि त होइन यसरी।
हजुर हजुर
अल्छेले भन्ने हो नि त, अल्छेले भन्ने हो नि त।
हजुर हजुर,
त्यसरी गर्ने मान्छेले कहिले पनि भन्दैन त्यसरी।
अह
उहाँले गर्नुहुन्छ, उहाँको पछि हामी पनि जाउँ न रोपौँ, एक दुई बोट रोप्दाखेरि राम्रो हुन्छ भन्ने हुन्छ नि।
हो हजुर, हो नि,
हो, त्यहाँ जानुपर्छ क्या। त्यो अल्छेले जे जे भन्छ त्यसको कुरा नसुनिदिने, त्यहीँ छोडेर हिँड्ने हो नि त।
हजुर हजुर, पक्कै पनि पक्कै पनि है।
हामी गर्ने हो, गर्नेको पछाडि हिँड्नु पर्यो नि त। हजुर
यो तपाईँ हाम्रो पछाडिको बिरुवा सबै तपाईँहरूले नै रोप्नु भएको हो नि त।
सुरुमा आएर गाडेर चाहिँ गएको हो उहाँ।
हजुर
अब हजुरहरू को को हुनुहुन्छ यहाँनिर होइन, संरक्षण गर्ने उहाँहरूले चाहिँ मल पानी हाल्नुभयो, गोरचास गर्नुभयो, राम्रो बनाउनु भएछ।
हजुर हजुर, हो नि।
धेरै खुसी लाग्यो।
आफ्नो घरको त यसरी स्याहार्न कति गाह्रो हुन्छ होइन, यो त झन् जङ्गलमा।
गाह्रो हुन्छ हजुर, गाह्रो हुन्छ जङ्गलको। हजुर एकदमै राम्रो लाग्यो, खुसी लाग्यो आज आउँदाखेरि।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् त
एक वर्षपछि आउनुभयो, ल उहाँ एक वर्षपछि आउनुभएको, एकदम खुसी हुनुहुन्छ। ल हजुरहरू पनि मासतिर घुमेरै आउनुभएको?
हजुर भाइ।
ए ल, यसरी हेर्नुहोस् त, आफूले रोपेका बिरुवाहरू होइन हेर्दै के छ कसो छ भनेर चाहिँ उहाँहरू हेर्न आउनुभएको, एकदम खुसी हुनुभयो। यो सबै रोपेका बिरुवाहरू है, श्रमदाताहरू विभिन्न जिल्लाबाट आउनुभएर तपाईँहरूले नै रोप्नु भएको, कति विदेशमा हुनुहुन्छ होला हेर्नुहोस् त, कस्तो हराभरा, अझै यो बढ्दै जाँदाखेरि पछि कस्तो दामी देखिएला त ल, कस्तो अवस्था छ। र यो चाहिँ खर्दु खोला हो, यो कञ्चनजङ्घा क्षेत्र यहाँसम्म रहेको छ। अब पारी मकालु जस्तो लाग्छ मलाई, मकालु क्षेत्र सुरुवात हुन्छ। र हाम्रो सत्यजी हुनुहुन्छ, सत्यजी र म आज यो श्रम सस्कृती पदमार्ग हिँड्दैछौँ।
एकछिन ब्रेक।
उहाँ निर्माण समितिको तपाईँ सचिव पनि हुनुहुन्छ होइन?
हजुर
हजुर, पहिले यताको यो बिरुवाहरूको कुरा गरौँ न, अहिले एक होल होइन, पहिले बिरुवा रोपेको हेर्न आउनु भएको रहेछ, कति खुसी हुनुभयो है।
हो,
यो कति चेन्ज भएको छ नि यहाँ त।
यो चाहिँ अब एउटा चाहिँ मुख्य अब के खुसी लाग्छ भने जसरी हर्क साम्पाङजी पानीको एजेन्डा लिएर जित्नुभयो र यो चाहिँ उहाँले चाहिँ यहाँ यो एरियामा चाहिँ मुख्य यस्तो बिरुवाहरू रोप्नु कारण पनि यो जलाधार क्षेत्रलाई झन् अझै यहाँको हरियाली बढोस् भन्ने एउटा फ्याक्टर पनि हो र अरू क्षेत्रभन्दा यहाँ चाहिँ यहाँबाट अब आगामी दिनमा, अहिले नभए पनि आगामी 10-15 वर्षमा यहाँबाट चाहिँ धेरै धेरै मात्रामा पानीको मुहानहरू चाहिँ अझै यहाँको मात्रा बढोस्, फुटोस्, मुहानहरू फुटोस् भन्ने पनि हो। र त्यसले कतै न कतै त्यस्तो हो पनि लाग्छ, मलाई पनि हो लाग्छ, किनभने कतै कतै धरान बजारमा कतै सुक्खा अब तपाईँ अलिक घाम लागिरहेको बेला यहाँ पानी परिरहनु हुने कहिले कहिले त्यस्तो धेरै मैले पनि विचार गर्दैछु। र खुसी लाग्छ अब यस्तो खालको फलफुलको बिरुवाहरू पनि धेरै रोपेछ यहाँ हामीले। वृक्षारोपण विरोध भएको थियो, अहिले त अब ठाउँै छैन यहाँ, लगभग सबै बिरुवाहरू रोपिसकेको छ। र यहाँबाट धेरै नै अब पर्यटक जुन यो अब बिहान बेलुका चाहिँ हाइकिङमा निकै आउने रहेछ, मैले यसो विचार गर्छु बेलुका आउँदा यो रुटमा, किन यस्तो राम्रो खालको पदमार्ग बन्दैछ जुन साङ्गुडी गढीसम्म र इतिहास बोकेको अब हाम्रो बाउ बाजेले पुर्खा मेरो बाउले समेत बोकेको रहेछ, यहाँ हामीलाई सुनाउनुहुन्छ।
हजुर,
त्यसो हुँदा चाहिँ यो एकदम ऐतिहासिक हो र यसरी सबैजना जुटेर पहिलेको सम्झना धेरै छ यहाँ यस्तो काम गरेको होइन, एकदम बढी यहाँ श्रमदाताज्यूहरूको सहभागिता हुन्थ्यो।
हो,
र यसरी खेरो गइरहेको पानी यो सर्दु खर्दु निसानेको पनि एक ठाउँ त्रिवेणी जस्तो मिलाएर श्रमदान ट्याङ्की बनाउनु भयो हर्क साम्पाङजीले पहिलो। त्यहाँबाट फेरि पहिलो यस्तो राम्रो फिल्टर सिस्टम रहेछ यो गोर्खा पिस फाउन्डेसन वेलफेयर ट्रस्टहरूले के काम गरेको, त्यस्तो खालको प्रविधि त मैले पहिलोचोटि देखेँ यहाँ।
हो,
फिल्टर सिस्टम एकदम राम्रो थियो।
एकदमै एकदमै।
त्यसो हुँदा चाहिँ ट्याङ्कीमै कस्तो राम्रो फिल्टर सिस्टम रहेछ।
ट्याङ्कीमै फिल्टर सिस्टम छ होइन त्यो?
त्यसो हुँदा चाहिँ अब समग्र हेऱ्यो भने उहाँले आफ्नो हिसाबले हर्क साम्पाङले पानीकोमा चाहिँ उहाँले धेरै नै काम गर्नुभएको छ आफ्नो कार्यकालमा जुन एजेन्डा थियो। त्यही भएर अहिले चाहिँ अब पानीको लगभग लगभग सबै खोला खोल्ची सकेपछि अहिले चाहिँ अब ड्रेन श्रमदान चाहिँ अब ड्रेन र अरूतिर बाटोघाटोमा चाहिँ केन्द्रित, सहर केन्द्रित छ अहिले चाहिँ।
सहरतिर हो।
त्यही
त्यही त पहिले है यतातिर बिरुवा रोप्न आउँदाखेरि भनौँ न उहाँका चाहिँ आलोचकहरूले भन्थे नि होइन, खालि खोला खुल्ची जङ्गलमा के गरेको होला भनेर भन्थे।
हो,
तर त्यसको परिणाम भनेको उहाँले भन्नुहुन्थ्यो क्या, यो समय मेरो भिजन बुझ्न टाइम लाग्छ भन्नुहुन्थ्यो। अहिले परिणाम आउँदैछ होइन त अहिले।
त्यतिखेर त्यसको आवश्यकता पनि थियो।
हो।
अब त्यतिखेर पानी नै मूल एजेन्डा हो उहाँको चुनाव एजेन्डा, र पानी नै आवश्यक छ अहिले धरानमा, जे जस्तो भए पनि अरू कुरा भन्दा पनि त्योभन्दा चाहिँ अब पानीको लागि उहाँले काम गर्नुभएको थियो।
अँ।
र यहाँ यो एरियामा चाहिँ व्यापक एउटा सन्देश पनि हो फेरि, अब श्रमको सन्देश, काम गर्नुपर्छ भन्ने।
हजुर। ओहो।
अब तपाईँको दसैँभन्दा अगाडि त, दसैँ तिहारभन्दा अगाडि त यहाँ सयपत्री फुली यस्तो जङ्गलमा पनि फलिरहेको हामीले देखेको थियो पहिले पहिले।
ओ। हजुर।
त्यसो हुँदा चाहिँ अब धेरै अब यो चाहिँ एउटा उहाँको उद्देश्य चाहिँ के हो भने श्रम मार्फत एउटा सन्देश पनि दिन चाहन्छ उहाँले चाहिँ। अब हामी काम गर्नुपर्छ, अब कृषिमा हामी अलिकति कमजोर भइरहेको छौँ, कृषि प्रधान देश भन्छ तर हामी कमजोर भइरहेको छौँ, अलिकति अल्छी अल्छी जस्तो अब होइन। छिमेकी राष्ट्र भारत चाइनामा चाहिँ एकदम लागि पर्ने रहेछ एग्रिकल्चरमा, तर हामी चाहिँ अलिकति छैन जस्तो भन्ने पनि उहाँको सन्देश भएर पनि यस्तो ठाउँमा फलफुल बिरुवा अनि सयपत्रीहरूको उहाँको लाउने उद्देश्य पनि मलाई त्यही लाग्छ।
हो। जङ्गल कस्तो हुन त जङ्गल त्यसै पनि हराभरा नै हो, तर अझ यो चाहिँ यहाँ तपाईँले भनेपछि फलफुल फुलहरूका बिरुवाहरूले कति सुन्दर थप आकर्षण बढाएको छ होइन।
हो मुख्य फेरि बान्दरको लागि पनि हो। बान्दर जसरी अब बान्दरहरू यहाँ फलफुल केही नभए खान नपाएपछि सहर छिरेर दुःख दिइरहेको हुन्छ।
हो। आहा। हो।
हाम्रो पनि धानमा पनि त्यो पनि एउटा समस्या त छ। त्यसो हुँदा चाहिँ अब त्यसको लागि पनि त्यो न्यूनीकरण गर्नुको लागि भए पनि यतैतिर बढी न बढी अब फलफुल अनि खाने कुरा भयो भने बान्दरहरू पनि अब उता सहरमा नपसोस्, यहीँ बसोस् भन्ने हिसाबले पनि उहाँले त्यो एउटा त्यो उद्देश्य पनि राम्रै लाग्यो मलाई।
यतै अल्मलिने भयो नि त होइन बाँदर।
यतै अल्मलिनुहोस् अनि खानेकुरा अब उनीहरूले मुख्य गरी मान्छेको लागि भन्दा पनि बान्दरको लागि नै मुख्य गरी उहाँको यो सोच हो, यहाँ चाहिँ फल्यो भने।
हजुर। पक्कै पनि। र फलफुलहरू त निकै फलेको पनि छ नि होइन।
निकै निकै यहाँ त मैले निकै देख्छु, मुख्य गरी अम्बकहरू ऊहरू धेरै नै हामीले देख्छु।
हो। हजुर। हजुर। ओहो। पक्कै पनि होइन। र अर्को मैले यहाँ देख्दाखेरि सिसिटिभी पनि राखिएछ है यो।
सिसिटिभी पनि छ। यो चाहिँ अब राम्रो, यसको लागि अब कतै यता के दुर्घटना सेफ्टी पनि हो।
हजुर।
अहिले त यहाँ माथिसम्म राखिसकेको रहेछ,
सेफ्टी पनि। यहाँ अझ माथि भन्नाले कहाँ? पारी?
माथि मतलब यहाँसम्म यो एरियासम्मै भर्खरै मैले देखेँ एउटा होइन।
यहाँसम्म त्यही त कञ्चनजङ्घा क्षेत्र। हजुर।
त्यो पनि ठिकै हो, राम्रै हो, किनभने अब यहाँ कस्तो सेफ्टी पनि हुन्छ, पर्यटकहरू पनि, पर्यटकहरू आउनुहुन्छ, पर्यटकको सेफ्टी नै हो।
ओहो। हजुर।
र मुख्य गरी अब सबभन्दा ठुलो कुरा त अब पर्यटनलाई एकदम टेवा पुगेछ र यहाँबाट एकदम आम्दानीको स्रोत भएको छ श्रम संस्कृति पार्क। यो सबै श्रम संस्कृतिभित्रै पर्छ यो एरियाहरू, यो कञ्चनजङ्घा क्षेत्र माथि छ धौलागिरी, मकालु होइन।
हो। यो पारी मकालु भयो होइन।
त्यस्तो हुँदा चाहिँ सबैजनाले अब यो आन्तरिक स्रोत भएको पनि छ, नगरलाई धेरै राम्रो भएको छ। त्यो कुरामा चाहिँ धेरै ठुलो उपलब्धि लाग्छ।
अब सत्यजी, अब तपाईँ एकदमै युवा होइन, युवा नेतृत्वको रूपमा स्थापित हुँदै जानुभएको छ। के छ अब हर्क साम्पाङको यो अभियानलाई तपाईँले कसरी योगदान दिँदै हुन्छ अथवा कसरी अगाडि बढाउने हुन्छ? किनभने उहाँले राजनीतिक शक्ति पनि अब चाहिँ सुरुवात गर्नुभयो हर्क साम्पाङ रेभोल्युसन टिम बनाएर होइन।
मुख्य गरी अब व्यक्तिगत मेरो विचारले चाहिँ अब अलिकति हामीले सङ्गठित हिसाबले पनि अगाडि बढिरहेको छु।
हजुर।
मेयर साहबले अहिले जुन बढिराख्नु भएको छ त्यो पनि ठिकै छ, आवश्यकता पनि छ।
आहा। आहा।
तर अब त्यो हिसाबले अब मुख्य गरी श्रमदान अभियान बाहेक अब हामीले आम नागरिकको लागि पनि कसरी हुन्छ सेवा सुविधामा लगायत अब भ्रष्टाचार अनियमिततामा त खबरदारी छँदैछ हाम्रो।
आहा।
तर अझै चाहिँ अब मुख्य चाहिँ मैले धरानमा देखेको एउटा बिपी सुधार चाहिँ एकदम लागि पर्नुपर्छ। अब बिपी हाम्रो प्रतिष्ठानलाई, गोपा क्याम्पलाई, अनि त्यसमा चाहिँ एकदम सुधार ल्याउनुपर्छ।
बिपी प्रतिष्ठान। हजुर। हजुर।
लगायत धेरै विषयमा चाहिँ अब चाहिँ हाम्रो मजदुर किसान मजदुर लगायत हाम्रो यातायातका चालकहरूदेखि लिएर सम्पूर्णलाई धराने आम नागरिकलाई चाहिँ कसरी हुन्छ अब अलिकति यो महँगाइको ढाडले सेकिरहेछ, मन्दी पनि छ, कसरी व्यापारीहरूलाई ऊ छ, त्यो समग्र हेऱ्यो भने कसरी चाहिँ अब उहाँहरूलाई चाहिँ सेवा सुविधामा अलिकति हुन्छ भन्ने त्यो हिसाब त्यो भिजनले पनि अब हामीले काम गर्नुपर्छ।
हजुर। आहा। आहा।
अब श्रमदानले मुख्य चाहिँ श्रमदान चाहिँ हाम्रो खानेपानीसँग जोडिएको थियो, त्यसपछि अलिकति अहिले ड्रेन बाटोघाटो विकाससँग जोडियो।
ओहो। आहा। विकाससँग जोडियो।
तर आम नागरिकले पाउने सेवा सुविधामा पनि अब करको हुन्छ, कर लगायत धेरै कुरामा चाहिँ कसरी राहत दिनु सकिन्छ, कसरी जनताले चाहिँ अलिकति सुविधा पाउँछ, त्यो विषयमा चाहिँ अब हामी जोड दिन्छौँ र हाम्रो टिम चाहिँ अब बनेर मुख्य गरी त्यसमा चाहिँ मलाई अब अलिकति केन्द्रित हुनु मन लागेको छ।
आहा।
र मुख्य गरी बिपी प्रतिष्ठानमा चाहिँ हामीले त्यहाँको समस्याहरू सल्भ गर्नु सक्यो भने त्यहाँले धेरै नै हाम्रो यातायातका साथी, होटलका साथीहरूदेखि लिएर धेरै व्यवसायी साथीहरूलाई राहत हुन्छ, किनभने त्यसले चाहिँ धेरै नै आर्थिक राम्रो भइरहेछ धरानलाई, किनभने धेरै मान्छे बाहिरबाट आउनुहुन्छ।
हजुर। आहा। हो हो हो
तर अहिले दुःख लाग्छ, एउटा सानो केही कुरा हुँदा रेफर हुनुपर्छ, विराटनगर बढी रेफर हुँदा चाहिँ दुःख लागिरहेछ मलाई।
हो
त्यसो हुँदा चाहिँ अब त्यस्तोमा ध्यान दिनुपर्छ। अब मेयर साहबको उहाँको त अब छँदैछ, उहाँले त आफ्नो हिसाबले गर्दै हुनुहुन्छ, तर अझै पनि म चाहिँ अब अलिक स्वतन्त्र रूपले हामी साथीभाइ चाहिँ अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
धरान केन्द्रित र म चाहिँ अब अलिकति धरान केन्द्रित नै हुन्छु। अब मेयर साहब चाहिँ हिजो झापा पनि जानुभयो कता होइन, तर म चाहिँ मुख्य गरी अहिले धरानमै धेरै समस्याहरू अझै हामीले गर्नुपर्छ सल्भ, त्यसमा चाहिँ लागि पर्नुपर्छ।
हजुर।
र
तपाईँ चाहिँ धरान केन्द्रित भएर धरानमा राम्रो टिम बनाउने र धरानको व्यथितिहरू र सुधार हुनुपर्ने चिजहरूमा लाग्ने हो, त्यो पनि राम्रो हो,
त्यही हो, त्यही सुधार्नुपर्छ, त्यसमा सबैले साथ दिनुपर्छ। अब फेरि त्यसमा पनि राजनीति स्वतन्त्र मात्रै भएर पनि हुँदैन, सबै राजनीतिक दल मिल्नुपर्छ।
हुँदैन। अह
राजनीतिक दल अहिले जति छ हाम्रो धरानमा लगायत स्वतन्त्र अरू अभियन्ताहरू पनि छ, सबै मिलेर अब चाहिँ पानी र बिपी, अब पानीको त त्यही हो, कोसीको पानीको लागि हो ल।
अह हजुर
सेकेन्डमा चाहिँ बिपीको लागि चाहिँ सबै दलले र सबै यो स्वतन्त्र मिलेर चाहिँ बिपी प्रतिष्ठानलाई सुधार गर्यो भने धेरै नै राहत हुन्छ जनतालाई। नत्र त बिपी प्रतिष्ठान नै अब बन्द हुने स्थिति आयो, यहाँबाट यहाँ अन्यथा यहाँबाट सर्यो भने त धरानको मलाई लाग्दैन केही अस्तित्व रहँदैन। यहाँ बस्नेको खासै त्यति मान्छेलाई अब भनौँ न केही यहाँ केही त हुँदैन जस्तो लाग्छ क्या त्यसपछि, किनभने त्यसले त्यो चाहिँ एउटा धरानको इज्जत हो, साख हो, त्यसलाई चाहिँ जसरी पनि जोगाउनुपर्छ।
हो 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 र धरानको अर्थतन्त्रको एउटा भनौँ न मेरुदण्ड भनौँ न यही हो बिपी।
औ त्यो मेन हो, ठिक। अर्थ धेरै नै अब धराशय हुन्छ।
बिपी छैन भने धरानको अर्थतन्त्र धराशायी हुन्छ। हजुर।
त्यसो हुँदा चाहिँ समग्रमा सबैले अब यो राजनीतिभन्दा माथि उठेर आफ्नो आफ्नो पार्टीगत राजनीति र अरू राजनीतिभन्दा पनि माथि उठेर चाहिँ जसरी पनि राम्रोसँग यो बिपी प्रतिष्ठान चलाउन सक्यो भने धेरै नै राम्रो हुन्छ धरानको लागि आगामी दिनको लागि।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।
ल दर्शकहरू, यो खर्दुको मुहानमा एउटा यहाँ इन्टेक बनाएर लगिएको छ यो पानी, एकदमै पानी गइरहेको छ। म त्यो आवाज, पानीको आवाज सुनिरहेको छु। यो पनि श्रमदानबाट नै यसरी बनेको हो यो। अब हामी यो खर्दु पार गरेर मिठो भलाकुसारी भयो हाम्रो सत्यजीसँग, युवा अभियन्ता, युवा नेताको रूपमा, उदयमान नेताको रूपमा हुनुहुन्छ उहाँ परिचित। र हामी अब मकालु क्षेत्र, यो खर्दु हो, खर्दुमा अहिले यहाँ पानी छैन, यो माथि मुहानबाट चाहिँ त्यो पानीलाई इन्टेक गरिएको छ त्यसरी, र पानी गइ नै रहेको छ अहिले वैशाखको यस्तो खडेरीमा पनि होइन। र यहाँबाट अब हामी मकालु क्षेत्र प्रवेश गऱ्यौँ, श्रम संस्कृति पार्कको मकालु क्षेत्र। दर्शक महानुभावहरू, यो पनि एकदमै रोपिएका बिरुवाहरू छन् यहाँनिर, फलफुलका बिरुवाहरू छन्। खासमा यहाँ चाहिँ यस्तो झाडीहरू हुन्थ्यो क्या, बनमारा झाडी होइन, यो टाइपको हुन्थ्यो एकदमै घारी, तर फेरि त्यो चाहिँ रुखहरू चाहिँ नहुने होइन। अनि त्यो रुखहरू बिरुवाहरूलाई पनि यो झाडीहरूले चाहिँ बढ्न नदिने गरेको हामीले पाएको थियौँ पहिले यो क्षेत्र चाहिँ सरसफाइ गर्न आउँदाखेरि, होइन, वृक्षारोपण गर्न आउँदाखेरि। र त्यसलाई फाँडेर रोपिएका बिरुवाहरू धेरैले भन्ने गर्थे त्यतिखेर, यो जथाभावी रोपिएको बिरुवाहरू पछि उम्रिँदैन, जाग्दैन भन्ने थियो। तर त्यसलाई जवाफ, त्यो भनाइलाई अथवा ती आलोचना गर्नेहरूलाई जवाफ यो बिरुवाहरूले दिइरहेको छ। तपाईँहरू पनि एकचोटि जसलाई लागेको थियो हिजो होइन, यहाँ जथाभावी वृक्षारोपण गर्यो भन्ने लागेको मान्छेहरू एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस् होइन। यसरी ल हेर्नुहोस् त, यो बिरुवाहरू सबै हुर्केका बिरुवाहरू छन्, आँप छ, अम्रिसो पनि छ यहाँतिर होइन। हुन चाहिँ अब एकै खालको बिरुवाहरू अलिक बढी भयो होला, तर के भने एकदमै हुर्किएका छन्। ल हेर्नुहोस् त, पछि यो आँपहरू बढ्दै गएर फलफुल फल्न थाले पछाडि कस्तो राम्रो, कति रमाइलो हुनेछ। यतै आउने मेरो साथीले बेला बेला भन्नुहुन्छ नि, जो सुकैले टिपेर खाओस् त्यो मतलब होइन, हाम्रो काम भनेको रोपिदिने हो, फल लगाइदिने हो भन्नुहुन्थ्यो। साँच्चै नै त्यस्तै भएको छ। ल हेर्नुहोस्, यो पनि सबै रोपिएकै हो नि, हेर्नु त, यो रुद्राक्ष जस्तो लाग्यो मलाई, कत्रो भइसकेछ। ल हेर्नुहोस् यसरी। र यो कसरी यस्तो भयो होला भन्ने लाग्छ तपाईँलाई। यो पानीको व्यवस्था यसरी गरिएको छ, पाइपलाइन छ र यहाँ हाम्रा दिदीबहिनीहरू, कर्मचारी दिदीबहिनीहरू खट्नुहुन्छ यो ठाउँमा। ल हेर्नुहोस्, अहिले त हामी मध्य दिनमा हिँडिराखेको हुनाले अलिक गाह्रो छ, तर तपाईँहरू बिहान बेलुका इभिनिङ वक, मर्निङ वक गर्नको लागि अत्यन्तै उपयुक्त पदमार्ग रहेको छ दर्शक महानुभावहरू। यो ल एकचोटि निकै भाइरल भएको थियो यो मचान होइन, यो घरको सानो टहरा भनौँ। खासमा यो मेरो साहबले यहाँबाट यसो बिरुवाहरू जथाभावी उखेल्लान् अथवा होइन बाख्रा जथाभावी आएर खाइदिएला भनेर यो हेर्नको लागि बनाउनु भएको थियो। सत्यजी चढ्दै हुनुहुन्छ। भर्याङ छैन रहेछ अहिले, भर्याङ छैन रहेछ।
भर्याङ ए जान लाग्यो क्या त,
ए लड्लाई,
त्यही भएर पो सिँढी हटाइदिएछ।
लड्लाई लड्ला अलिक नहल्लिनु।
हो तल झर्नु पर्छ।
ल
अस्ति घाम भयो त।
शीतल छ यहाँ चाहिँ। ल पदमार्ग धेरै माथिसम्म बनिसकेछ। ओहो,
र यो एउटा टावर पनि छ, यहाँ बनाएको, तर यो ठ्याक्कै अहिले अन्य ठाउँको लागि घुम्नुको लागि
दर्शक महानुभावहरू, यो धौलागिरी मासतिर आउँदै गर्दाखेरि यहाँ हामी यो देख्न सक्छौँ होइन प्लान्टेसन। यो चाहिँ हाम्रो Ramesh Kaji Rai family and friends भनेर यो चाहिँ हाम्रो रमेश मामा एकदमै माथि गोर्खा ब्रिटिस गोर्खा मेमोरियल पार्कको परिकल्पनाकार हाम्रो रमेश मामा धरान 8 निवासी होइन, येल्लो पार्कभन्दा अलिकति मासतिर हुनुहुन्छ। उहाँको परिवारले रोपेको हो यो क्षेत्र चाहिँ, नितान्त यो उहाँहरूले रोप्नु भएको यो जग्गामा अत्यन्तै राम्रो छ। यहाँ विभिन्न प्रजातिका बिरुवाहरू छन् र उहाँहरू बेला बेलामा आएर यहाँ स्याहार सुसार पनि गर्नुहुन्छ मामा र उहाँको फ्यामिली आएर। एकदमै राम्रो छ यो पाखा चाहिँ। ल हेर्नुहोस् पदमार्ग पहिले यहाँ कस्तो गाह्रो हुन्थ्यो हिँड्न, अहिले यसरी यति राम्रो भएको छ। ल हेर्नुहोस् त यहाँ फुलहरू यसरी फुलेको छ बिरुवाहरू। वाह, ल हेर्नुहोस् त यहाँबाट हिँड्दै गर्दाखेरि देखिने दृश्य यो पारी त्यो खर्दु खोला पारीको। ओहो, यो माथि डाँडाहरू। ल हेर्नुहोस्
पोइन्ट होइन।
हजुर, यो त निशाने खोलाको भयो। भ्यू पोइन्ट चाहिँ ऊ यता ऊ त्यो परको, यो चाहिँ हो भ्यू पोइन्ट। यता चाहिँ त्यो भ्यू पोइन्टको ओह्रालो के, यो पहिरो गएको ठाउँ। वा, यहाँबाट देखिएको धरान विजयपुर। ल हेर्नुहोस् त, यो सम्भवतः गोर्खा, यो गोर्खा कम्प्लेक्स हो।
हजुर हजुर,
यो कस्तो शीतल हावा आयो भने वाउ, एकदमै गजब।
कुन पैसा होला?
ल ओहो, कति माथि आइसक्यौँ हामी, अझै पदमार्ग कहाँ बन्दैछ भन्ने कुरो चाहिँ भ्याउ पाउन सकिनँ, निकै माथि छ जस्तो छ।
खाने कहाँ?
ल त्यसो भए यहाँबाट देखिएको यो पारी यो अन्नपूर्ण क्षेत्र होइन त, अन्नपूर्ण यो पारीको अन्नपूर्ण क्षेत्र।
हजुर
अघि हामी त्यही बाटो हुँदै त्यो पदमार्ग हुँदै आएको यता यो। ओहो, यहाँबाट कस्तो दामी देखियो। ल यो रुख हेर्नुहोस् त, पात एउटै छैन, सुकेको छ, अलिकति यहाँ छ हरियो। यस्तो दामी दृश्य यार, वाउ।
होइन,
ल यो आर्मी स्कुल, पहिले यहाँ चाहिँ आर्मी क्याम्प नै थियो, अहिले स्कुलको रूपमा मात्रै सञ्चालनमा रहेको छ। र यो फुस्रे बजार देखिँदैछ। यहाँनिर हाम्रै सर्दोपुल एसटिएस रक गार्डनको त्यो टिकट काउन्टर। आहा, यहाँबाट कस्तो दामी देखिएको ल हेर्नुहोस्।
धरान लेखिएको छ, त्यहाँ भ्यू पोइन्ट छ रक गार्डनको। वाउ, गजबको दृश्य दर्शक महानुभावहरू। यो दृश्य कहाँबाट देखिन्छ भने जब तपाईँहरू श्रम सस्कृती पदमार्ग साँगुरीगढी पदमार्ग आउनुहुन्छ तब मात्रै यहाँबाट देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त धरान। भन्नु त धरानको दृश्य त यो धरान भेल्टा सडक खण्डबाट पनि देख्नुहुन्छ, तर यो लोकेसनबाट देखिँदाको छुट्टै मजा छ, स्वर्गिक आनन्द। ल हेर्नुहोस् त, बाफ रे बाफ, होइन सत्यजी, गजब है यो दृश्य।
एकदम
यस्तो गलेर असिन पसिन भएको बेलामा टक्क शीतल हावा आइरहेछ होइन।
यहाँ चाहिँ शीतल हावा एकदम। ऊ अझै हिँडिराख्नु भएको रहेछ, पदमा आउनु त आउनुहुन्छ तर।
ए हो, ल हेर्नुहोस्, यहाँबाट म देखाउँछु तपाईँलाई। यहाँ पक्कै पनि पर्यटकहरू नै हुनुहुन्छ, उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ठ्याक्कै हामी यो ठाउँमा आइपुग्यौँ जहाँ काम हुँदै गरेको। यो भर्खरै सेटिङ निकालेको जस्तो देखिँदैछ। अब यो ठुलो यो विद्युत भनौँ न हाई टेन्सन प्रसारण लाइन हो, 220 केभिए प्रसारण लाइनको सर। यो चाहिँ यहाँ चाहिँ मजाको सिँढी एकदम ठाडो उकालो रहेको हुनाले बनाइएको रहेछ। र यो चाहिँ भविष्यमा माथि साँगुरी गढीसम्मै निकाल्ने होइन, त्यो लक्ष्य राखेर यसरी धमाधम काम भइरहेको छ। यहाँ क्याम्प देखियो, क्याम्प यहाँ रहेछ, यहीँ नै क्याम्प चाहिँ। मान्छे चाहिँ खै देखिएन। हामी आइपुग्यौँ, उहाँहरू काम गर्ने ठाउँ। तर सम्भवतः आज खाना खान अहिले झर्नुभयो कि उहाँहरू होइन, कोही पनि हुनुहुन्न। कोही हुनुहुन्छ? Hello hello. ए काम त अझै अगाडिसम्म बढाएको रहेछ। यहाँ सिमेन्टीहरू राखिएको रहेछ क्यारे हो। ए सामग्रीहरू छन् होइन। ल हेर्नुहोस्, यस्तो छ यहाँनिर, कस्तो दामी हो बा यार। ल उस्मानहरू एकदमै हत्तो हैरान भयो हिँड्दा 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 उकालोमा, तर स्वास्थ्यलाई पनि एकदम राम्रो भयो होइन। यो चाहिँ हाम्रो बुवा बाजेहरू हिँड्नुभएको पदचाप छोड्नु भएको 30-40 वर्ष अगाडि आज उहाँको छोरा नाति हामी हिँडिरहेका छौँ र उहाँहरू हिँड्नुभएको बाटोलाई पुनर्जागरण भनौँ न, पुनर्जागृत गरिँदैछ अथवा पुनः संरक्षण गर्ने, त्यसलाई फेरि जगाउने होइन। यो बाटो हाम्रो बुवा बाजेहरू हिँड्नुभएको बाटोलाई, पुरानै बाटोलाई अब फेरि हाम्रो लागि, हाम्रो भावी सन्ततिको लागि चाहिँ इतिहासको रूपमा चाहिँ इतिहास पढाउने, सिकाउने, देखाउने त्यो अर्थमा चाहिँ बनाइँदैछ। ल हेर्नुहोस् त, यहाँ ठ्याक्कै आइपुग्यो काम हुँदै गरेको ठाउँ। ल अहिले कोही पनि हुनुहुन्न, सबै खाना खान झर्नु भएको रहेछ। हामी मध्याह्नको अहिले म घडी हेर्दैछु, ठ्याक्कै 1 बज्यो भनेपछि खाना खान उहाँहरू जानुभएको रहेछ। तर काम यसरी हुँदैछ। यो यति हामीलाई खालि हिँडेर आउन त यति गाह्रो हो भने होइन, झन् उहाँहरूलाई सामग्रीहरू बोकेर तलबाट लिएर आउनुपर्छ, यहाँ पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, कति गाह्रो छ नि उहाँहरूलाई। ल हेर्नुहोस् त, यहाँ यसरी कामदारहरूले यसरी छोड्नु भएको छ यहाँनिर ग्लोभ्स। यस्तो अनकन्टार ठाउँमा पनि काम गर्ने ती श्रमिकहरू अथवा श्रमदाताहरू, श्रमदातै चाहिँ नभनौँ होइन, उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ, कामदारहरू श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै हार्दिक नमन छ जसले यस्तो अनकन्टार ठाउँमा आएर पनि योगदान गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। एकदमै हाम्रो दत्त मामा हुनुहुन्छ, त्यसै गरी अध्यक्ष होइन यो पदमार्ग निर्माणको हाम्रो सचिव हुनुहुन्छ हाम्रो सत्यजी। अहिले हामी दुईजना आज जाउँ यता भनेर गफर्दै गर्दै आयौँ। र महानुभावहरू, अब यो ठाउँमा कोही पनि भेटिनु भएन, उहाँहरू तल झरिसक्नु भएको रहेछ। र अब म फर्किँदैछु, हाम्रो सत्यजी पनि फर्किँदै हुनुहुन्छ। तर तपाईँहरू धरान आउनुभएको छ बाहिरबाट भने एकचोटि धरान बस्ने गरी आउनुहोस् र बिहान या साँझमा यो श्रम सस्कृती पदमार्ग अवलोकन गर्न आउनुहोस्। अहिले मध्याह्न भएर हामीले चाहिँ अलिक गाह्रो भयो घामले गर्दाखेरि। बिहान मर्निङ वक, बेलुका होइन इभिनिङ वक यस्तो राम्रो हुन्छ नि यो ठाउँमा। तर धेरै राति चाहिँ फेरि हिँड्नु भएन, किनभने यहाँ अस्ति निगाले बाघ पनि देखा परेको हुनाले अलिकति खतरा पनि हुनसक्छ। एक्लै दुक्लै त हिँड्न डर मर्दो पनि हुन्छ होइन, डर पनि लाग्न सक्छ। साथीहरूसँग बेलुका मात्रै साँझमा इभिनिङ वक गर्न आउन सक्नुहुन्छ अथवा बिहान एकदमै राम्रो। यहाँ पुतलीहरू ल हेर्नुहोस् है, कस्तो राम्रो। ओहो ल यहाँ त है, अह पुतलीहरू कति राम्रो राम्रो। जैविक विविधता भएको ठाउँ हो श्रम संस्कृति पार्क क्षेत्र अथवा साँगुरीगढी, यो सर्दु जलाधार क्षेत्र विशेष गरी। र सर्दु जलाधार, यो सर्दु जलाधार क्षेत्रको त एकदमै ठुलो महत्त्व छ धरानको खानेपानीको लागि। धरानको प्रमुख स्रोत खानेपानीको स्रोत भनेकै सर्दु जलाधार, खर्दु र सर्दु दुईटा मुहान हो मेन होइन, मुख्य। र यो चाहिँ 2033 सालमा जब राजा वीरेन्द्र पूर्वाञ्चल, त्यतिखेरको पूर्वाञ्चल भ्रमणको क्रममा आउनुहुँदाखेरि तत्कालीन धरानका अगुवाहरूले चाहिँ यो जलाधार क्षेत्र जोगाउनको लागि बिन्ती बिसाएका थिए होइन त्यति बेला। र राजाले, तत्कालीन राजा वीरेन्द्रले यहाँको बस्तीलाई स्थानान्तरण गर्नु मुआब्जा दिएर र यो चाहिँ सर्दु जलाधार क्षेत्र कायम गर्नु, जोगाउनु भनेर आदेश दिए। बमोजिमको काम 2034 सालदेखि 38 सालसम्ममा यहाँका घर परिवारलाई स्थानान्तरण गरिएको थियो लगत उठाएर होइन, लगभग 179 घर र पछि 207 घर भनिएको छ। 343 बिघाभन्दा बढी जग्गाहरू चाहिँ यो क्षेत्रको चाहिँ सर्दो जलाधार क्षेत्रको रूपमा चाहिँ लगत उठेको थियो र उनीहरूलाई बैरवन क्षेत्र, पथरी, मोरङको होइन त्यो क्षेत्रमा चाहिँ सट्टा भर्न दिएको थियो। तर एउटा ठुलो चाहिँ फट्याइ भनौँ अथवा चाहिँ लापरवाही के हो भने त्यो जति पनि यहाँका घरहरूको लगत चाहिँ उठाइयो त्यो चाहिँ लगत कट्टा गर्नुपर्ने थियो क्या मालपोत तत्कालीन अब गोस्वारा भन्दो रहेछ होइन, गोस्वाराले अथवा चाहिँ मालपोतले उनीहरूको नाममा भएको श्रेष्ठता च्यातेर अथवा हटाएर त्यो श्रेष्ठतामा चाहिँ सर्दु जलाधार क्षेत्र भनेर चाहिँ लेखिनुपर्ने, तर त्यो चाहिँ नगरेर उनीहरूलाई नयाँ जग्गा उता बैरवन क्षेत्रमा मात्रै दिइयो र भनेपछि यता पनि उनीहरूको नाममा जग्गा कायमै रह्यो होइन श्रेष्ठता, अनि उता पनि नयाँ पाए। र यो कुरो चाहिँ फेरि 2000 जब यो अलिक पछि धरान धनकुटे सडक खण्ड खुल्यो, बाटो कोशी राजमार्ग विस्तार भयो भेडासम्मको, त्यतिखेर चाहिँ चाल पाए भनौँ न होइन। चाल पाएपछि यहाँ चलखेल सुरु भयो। जसको नाममा जग्गा थियो ती जग्गाका छोराहरू नातिहरूलाई होइन भूमाफियाहरूले सम्पर्क गरेर अनि मालपोत तिर्न लगाएर त्यस पछाडि नामसारी गर्दै बेचबिखन सुरु गरे पछाडि 2058 साल लाग्छ मिति चाहिँ अहिले मलाई ठ्याक्कै भएन, तत्कालीन त्यतिखेर जिल्ला विकास समिति भन्थ्यो, जीबी सरले चाहिँ पत्र लेखेको, तत्कालीन उपसभापति वंशी मोक्तानज्यू धरानकै हुन्छ, उहाँले चाहिँ यसरी सट्टा भर्न दिइसकेको जग्गाहरू चाहिँ किनबेच हुन थाल्यो, भूमाफियाहरूको अतिक्रमणमा पर्यो, यो चाहिँ रोका गरी पाऊँ भनेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएपछि जिल्ला प्रशासनले पत्र पठाएर किनबेच रोका भएको थियो। तर त्यस विरुद्धमा चाहिँ भूमाफियाहरूले होइन तत्कालीन जग्गा धनीहरू भनिएका व्यक्तिहरूलाई अघि सारेर हामीले चाहिँ मुआब्जा पाएको होइनौँ छैनौँ भनेर चाहिँ मुद्दा हाल्न लगाए र त्यो चाहिँ दुईचोटि फैसला भएको छ। पहिलो पटक चाहिँ मुद्दा हाल्दाखेरि त्यो मुद्दा जित्यो होइन, अनि फेरि अरू व्यक्तिले पनि मुद्दा हालेर चाहिँ फुक्का गरायो क्या, त्यो जुन रोका गरेको पत्र चाहिँ बदर गराएर। र त्यो चाहिँ कसरी भयो भने फेरि जस्तो मेरो बाजेले चाहिँ बाजेको नाममा थियो नि त पहिले 33 सालतिर, अनि बाजे उता सट्टा भर्न पाए, बाजेको देहान्त भयो, छोरा भयो, अनि नाति भयो होइन, कतिको त छोरा पनि बिते, किनभने बुढाखाडाको चाहिँ छोरा नै जवान थियो त्यतिखेर, पछि बिते 58 सालतिरसम्ममा त। अनि ती छोराहरूको नाममा नामसारी भएको थियो नि त जग्गा, अनि छोराहरूले चाहिँ हामीले मुआब्जा पाएको होइनौँ यो जग्गाको भने, वास्तवमा त्यो त हो पनि, मुआब्जा त उसको बुवाले पाएको हो नि त, तर बुवाले पाइसके पछाडि पनि त्यो उता जग्गा पाइसकेपछि उसको अधिकार भनेको उता हो अंशको, यहाँ त होइन होइन। अनि त्यो निवेदकको नाममा चाहिँ सट्टा भर्न त उता देखिँदैन, उसको बुवाले पाएको हो, बुवाको नाममा जग्गा थियो, त्यो फटाइ गरे क्या। र यता तत्कालीन जीविसाले पनि अब चाहिँ यो किसिमले चाहिँ अदालतमा प्रमाणहरू पेस गर्न सकेन। तर पछि निरन्तर समाचारहरू आइसके पछाडि, यहाँ अभियानहरू चले पछाडि त्यो कुरा चाहिँ पत्ता लाग्यो। त्यो 17 जना मुद्दा जित्नेहरू उनीहरूको नाममा चाहिँ सट्टा भर्न दिएको त्यहाँ प्रमाणै फेला पर्यो। हामीले निरन्तर न्युज फलोअपहरू गऱ्यौँ र पछि चाहिँ त्यो जग्गा चाहिँ अहिले उल्टिएको छ भनौँ न मुद्दा, र सर्वोच्चले अब त्यसलाई चाहिँ फुल बेन्चमा लैजाने भनेर फैसला गरेको छ। तर फुल बेन्च बसेर अब फैसला हुनुपर्ने त्यो मुद्दा पेशी सारेको सारेकै सुनवाई हुन सकिरहेको छैन। र बिचमा चाहिँ फेरि कस्तो भयो भने सर्वोच्चले चाहिँ त्योभन्दा अगाडि नै यो मुद्दाको पुनरावेदन गर्न दिँदा, अहिलेको होइन योभन्दा अगाडि गर्न दिँदाखेरि तत्कालीन सर्वोच्च अदालतले नै अब यो चाहिँ निस्सा नदिने भनेर चाहिँ फैसला गरिसकेको थियो। मतलब अब यो सर्दो जलाधारको च्याप्टर क्लोज भयो भनेर मुख्य त्यो छोटी मोरङका 43 बिघा जग्गा चाहिँ भूमाफियाहरूले आफ्नो नाममा पारिसकेको थियो। तर त्यसमध्ये पनि फेरि चलखेल गरेर यहाँ राजनीतिक दलहरूको ठुलो हात छ। उनीहरूले 28 बिघा चाहिँ जलाधारलाई छोडिदिने, जुन बाटोदेखि तलतिर पर्छ खोलातर्फ होइन, अनि 12 12.5 बिघा चाहिँ भागभन्डा गर्न दिने, मतलब किनबेच व्यक्तिले भोगसङ्ग गर्न दिने भनेर त्यो राजनीतिक सहमति गराएको थियो। त्यो विरुद्धमा पनि मुद्दा परेको छ। तत्कालीन जनसरकार मञ्च हाम्रो कृष्णनारायण पलिखे, यो उहाँको ठुलो हात छ यो प्रमाणहरू सङ्कलन गर्नको लागि होइन। त्यसले गर्दाखेरि अहिले उहाँलाई पनि म सम्झन चाहन्छु। यो प्रसङ्ग चाहिँ यो जलाधार क्षेत्र हेर्दाखेरि होइन, यदि यो जलाधार क्षेत्रलाई यसरी जोगाउन सबैले पहल नगर्ने हो भने त यो जग्गाहरू होइन मा अहिले घर बसिसकेका हुन्थ्यो। हाम्रो खानेपानीको स्रोतमा मलमूत्रहरू हुन्थ्यो होला, हामी बिरामी हुन्थ्यौँ, धरानमा अब अनेक रोगहरू लाग्न सक्ने सम्भावना थियो। त्यही भएर नै यसलाई राजा वीरेन्द्रले जलाधार क्षेत्र कायम गराउनु भएको थियो। यो जोगाउने दायित्व संरक्षण भनेको तपाईँ हामी सबैको हो। मेयर हर्क साम्पाङज्यूले त्यही भएर यो क्षेत्रलाई मानव गतिविधि विशेष गरी र चरीचरण गर्न नदिनुको कारण पनि हो, किनभने यो हाम्रो खानेपानीको प्रमुख स्रोत हो। यो जलाधार छैन त धरान छैन, धरानीहरू हामी रहँदैनौँ भन्ने पनि हुन्छ, किनभने यसको पनि खानेपानीको लागि मात्र होइन, पर्यावरणको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ। भेडेटार किन चिसो हुन्छ भन्दाखेरि यो भेडेटारदेखि तलतिरको यो सर्दो जलाधार क्षेत्र भएर त हो होइन। त्यो मौसम यदि यो नहुने भने भेडेटारलाई पनि यसले ठुलो असर गर्छ, त्यहाँको पर्यटनलाई पनि असर गर्छ भन्ने मलाई लाग्दछ। कि कसो हो सत्यजी?
एकदम ठिक, एकदम राम्रो।
होइन?
त्यसै पनि यो अब जलाधार क्षेत्रलाई जसरी यहाँबाट यस्तो हेर्नु न, यस्तो रमाइलो लागिरहेछ मलाई पनि।
हो हो
जलाधार क्षेत्र एउटै कुनै किसिमको होइन घरहरू छैन यहाँ र बसोबास गरेको छैन। पहिले बसोबासलाई साटा भर्ना दिएर जसरी उता मोरङतिर होइन, कता पुत्री कता कता बयारबनतिर उहाँलाई व्यवस्थित गरियो भनौँ न, त्यो त्यसले अहिले धरानलाई धेरै राम्रो भएको छ।
हजुर, बैरवनतिर। ओहो,
र फेरि माथि उता हाम्रो थाउजन्ड बुद्धको बनाउने ठाउँमा पनि जसरी एउटा जसरी अब हाम्रो जनसरोकार मञ्चलाई पनि म सम्झिन चाहन्छु, उहाँहरूको पनि ठुलो then छ।
हजुर, हो,
उहाँहरूको हाम्रो कृष्ण पालिके सर जसरी उहाँ पनि एउटा हर्क साम्पाङजीको भनौँ न अगुवा भनौँ न, त्यतिखेर हर्क साम्पाङजीलाई नि उहाँले नि अगाडि बढाउनु भयो भन्ने मैले कति ठाउँ सुनेको छु।
हो हो हो,
र इतिहासमा अघि धरानको इतिहासमा कृष्ण पारिकर सरलाई पनि हामीले सम्झिन चाहन्छु। उहाँले जसरी त्यो छोटी मोरङ थाउजन्ड बुद्धको पनि जलाधार क्षेत्रलाई पनि लगायत यस्तो यस्तो विषयलाई उठाएर धरानको लागि हाम्रो पानीको मुहानहरूलाई सुरक्षित राखिदिनु भयो, यहाँको जोगाइदिनु भयो भनौँ न एक हिसाबले। र अब कतिलाई त थाहा पनि हुँदैन नि, कतिलाई अब कतिलाई थाहा पनि हुँदैन, एउटा उनीहरूलाई थाहा नपाई पनि बेचिरहेको हुन्छ कि कतिले त। त्यस्तो क्षेत्रमा पनि बसोबास नगरिदिनु होला अब जतिले बुझेर, किनभने ठुलो असर हो पानी नै।
हजुर,
अब यहाँबाटै पानी नै मूल पानीको मुहानहरूमै अब त्यस्तो खालको घट्यो, पानी नै रहेन भने त तल सहर बस्नेको मतलबै भएन।
त्यही त भएन।
अनि त्यहाँको यहाँको जसरी आमकाचीको पनि माथि जसरी अहिले अर्को सामग्री आउनु भएपछि व्यवस्थित छ, त्यहाँ पहिले पिकनिक सिकनिक है पुरै मुद्रा अनि त्यस्तो खालको गतिविधि हुन्थ्यो, अहिले कम्तीमा पनि।
हो हो, ए मलमूत्र है सबै।
अनि यहाँको तपाईँले हेर्नुभयो भने यहाँ हेर्दा पनि यस्तो पुरै खेत जस्तै रहेछ यहाँको।
यो किनभने बस्ती थियो क्या पहिले।
अब यही बस्ने त अब यही क्षेत्र हेर्दै पुरै खेतबारी जस्तै छ, यसलाई सबै पहिलेको सट्टा बनाइदिएर व्यवस्थित गरेर अहिले यस्तो राम्रो भएको छ।
हो हो
र यो इतिहास बोकेको अब यो पदमार्गमा हामी हिँड्दैछौँ, आनन्द लागिरहेछ आज।
हो, पक्कै पनि क्या मजा आइरहेछ है।
यो अगाडि त्यसको
पक्कै पनि हाम्रो पुर्खाहरूले पक्कै हेरिराख्नु भयो होला हामीलाई।
हो
आशीर्वाद चाहिन्छ, आशीर्वाद दिनुपर्छ उहाँहरूले होइन।
हामीले पनि पहिले बाबुबाजेले यहीँबाट लगेर लगभग सायद बसन्तपुर कि कहाँ बास बस्नुहुन्थ्यो एक रात, त्यसपछि फेरि बसन्तपुरदेखि नेक्स्ट दिन यसो गरी कति मैले सुनेको छु अब कति त्यस्तो खालको।
हो, हजुर,
र राम्रो छ सबैजना यसरी जुटेर धरानलाई जसरी भए पनि हामीले हरेक कुरामा सबैले साथ सहयोगले समेटेर हरेक कुरामा अब यसरी साथ सहयोग गरेर धरानलाई बचाउनुपर्छ हरेक चिजबाट।
हातैमाला गर्दै। हो, पक्कै पनि, पक्कै पनि
जस्तै यो पनि एउटा ठुलो उपलब्धि हो, यसरी जलाधार क्षेत्रलाई सुरक्षित राखेको छ इतिहासमा।
हो नि। हो,
अब यसै आगामी दिनमा पनि अब तमरको पानी हुन्छ कि कोसीको पानी हुन्छ होइन, कसरी मिलेर जस अब धरानले राम्रो खालको त्यस्तो समस्या हल होस्।
हजुर, पक्कै पनि मिलेर सबै जुटेर नै धरानको समस्याहरू समाधान गर्नुपर्छ, हल गर्नुपर्छ। सत्यजीको कुरामा पनि मेरो पनि सहमति छ दर्शक महानुभावहरू।
हजुर यहाँ खोज्नु आउँदैछु क्या केटाहरूलाई।
यसरी चाहिँ हामी यो पदमार्गमा आउँदाखेरि यस्तो पानीको व्यवस्था पनि छ, हामीले हातमुख धुन, अब यो पिउन पनि योग्य पक्कै पनि छ होला, पिउन योग्य पनि छ।
ठिकै छ यो त।
र यसरी हो यहाँको बिरुवाहरू हुर्किनुको कारण होइन।
यो त अब यहाँ पाइप लगाएर गर्ने।
हो, यस्तो छ है व्यवस्था।